नबिल बैंकले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 5 अर्ब 5 करोड 14 लाख रुपैयाँ खुद नाफा कमाएको छ। गत वर्षको सोही अवधिको तुलनामा खुद नाफा 8.21% बढेको हो। बैंकको खुद ब्याज आम्दानी 3.96% घटेर 12 अर्ब 5 करोड 44 लाख रुपैयाँमा आएको छ। यद्यपि इम्पेरिमेन्ट चार्जमा कमी आएपछि खुद नाफामा सुधार देखिएको हो। नबिलको वितरण योग्य नाफा पनि 85.78% बढेर 2 अर्ब 87 करोड रुपैयाँ पुगेको छ। यता खराब कर्जा भने केही वृद्धि भएको छ। चुक्ता पुँजी 27 अर्ब 5 करोड 69 लाख 97 हजार रुपैयाँ रहेको यस बैंकको जगेडा कोषमा 31 अर्ब 31 करोड रुपैयाँ जम्मा रहेको छ। खुद नाफामा वृद्धि आएसँगै प्रति सेयर आम्दानी पनि 1 रुपैयाँ 81 पैसाले बढेर 25 रुपैयाँ 05 पैसा पुगेको छ। त्यस्तै नबिल बैंक लिमिटेडको नेटवर्थ पर सेयर 226 रुपैयाँ 36 पैसा पुगेको छ भने नन पर्फर्मिङ लोन 4.96% पुगेको छ। त्यस्तै गरी चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा सिद्धार्थ बैंक लिमिटेडले 1 अर्ब 66 करोड रुपैयाँ खुद नाफा कमाएको छ। गत वर्षको यसै अवधिको तुलनामा नाफा 0.94% थोरै हो। गत वर्षको यसै अवधिमा यस बैंकले 1 अर्ब 68 करोड रुपैयाँ खुद नाफा कमाएको थियो। यस अवधिमा खुद ब्याज आम्दानी 5.37% बढेर 6 अर्ब 33 करोड रुपैयाँ कायम भएको छ। गत वर्ष यसले 6 अर्ब 1 करोड रुपैयाँ खुद ब्याज आम्दानी गरेको थियो। बैंकको सञ्चालन आम्दानी भने 2.40% घटेर 2 अर्ब 38 करोड रुपैयाँमा झरेको छ। गत वर्ष यसले 2 अर्ब 44 करोड रुपैयाँ खुद सञ्चालन आम्दानी गरेको थियो। चुक्ता पुँजी 14 अर्ब 8 करोड रुपैयाँ रहेको यस बैंकको रिजर्भ कोषमा 14 अर्ब 95 करोड रुपैयाँ रहेको छ। यता बैंकको प्रति सेयर आम्दानी पनि 21 पैसाले घटेर 15 रुपैयाँ 89 पैसा कायम भएको छ। सिद्धार्थ बैंक लिमिटेडको प्रति सेयर नेटवर्थ 207 रुपैयाँ 48 पैसा कायम भएको छ। त्यस्तै गरी सिद्धार्थ बैंक लिमिटेडको नन पर्फर्मिङ लोन 2.52% बढेर 4.04% पुगेको छ।